नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँलाई स्वागत छ। खस जनजाति संघले आज आफ्नो स्थापना दिवसको अवसरमा निजी कार्यालयमा रक्तदान शिविर सम्पन्न गरेको छ। रक्तदान जीवनदान भनिन्छ, उसैले प्रत्येक मानिसले रक्तदान गर्न आवश्यक छ अनि यही सेवाको भावना लिएर संघले आज विशेष गरेर यस शिविरको आयोजना गरेको हो। खस जनजाति संघले आज संघको स्थापना दिवसको अवसरमा निजी कार्यालयमा एक दिवसीय रक्तदान शिविरको आयोजना गरेको छ। विशेष गरी खस जातीय विकास बोर्डको मागमा संघर्षरत संघले सामाजिक उत्थान तथा सेवाको भावनाले यसरी आज संघको स्थापना दिवसको अवसरमा विशेष कालेबुङका मानिसहरूको सेवाको निम्ति यसरी रक्तदान शिविरको आयोजना गरेको बताइएको छ। शिविरमा संघका सचिव अरुण छेत्री, सहसचिव शिबु छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। उसरी नै शिविरमा महकुमा अस्पताल ब्लड ब्याङ्कका प्रतिनिधिहरू डाक्टर रेणुका लामा, नर्सहरू निलम छेत्री, केन्द्र घिमिरे, साथै सुजित सुब्बा, माइकल सिमिक, आनन्द मुखिया आदिले सेवा पुर्याएका थिए। शिविरमा केवल खसहरूले नभएर सम्पूर्ण जात गोष्ठीका मानिसहरू रक्तदान गर्न आइपुगेका थिए। यसरी संघले आयोजना गरेको रक्तदान शिविरमा अधिकांश मानिसहरूले रक्तदान गरेको देखियो। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ खस जनजाति संघका सहसचिव शिबु छेत्री र यहाँसँग पनि आजको शिविरबारे हामी केही कुराकानी गर्नेछौँ। र शिबु दाजु, आजको जुन चाहिँ यो क्याम्प गरिरहनु भएको छ है, विशेष यसको आज गरिनुको उद्देश्य चाहिँ के हो?
उद्देश्य यति बेला हामीले यसो भन्नु मिल्छ, हामी पटक पटक ब्लड ब्याङ्कतिर जाँदाखेरि पनि हामीलाई ब्लड नभएको एउटा गुनासो अथवा जहाँ हामी ब्लड यस्ता ब्याङ्कतिर जान्छौँ त्यहाँ ब्लड कम्ती छ र आर्थिक रूपले पनि नपाउने स्थितिमा पनि आउँछ। हामीले पैसा तिरेर पनि हामीले कति बेला ब्लड पाउँदैनौँ। र आज स्थापना दिवसमा एउटा किन एउटा राम्रो काम नगरौँ हामी खस जनजाति सङ्घले भनेर सोचेर हामीले सल्लाह गरेर आज हामीले यहाँ हाम्रो आफ्नै कार्यालयमा यो हामीले ब्लड डोनेसन क्याम्प राख्यौँ र यसमा सम्भावित हाम्रो 52वटा शाखाबाट अहिले हामीले मोटामोटी 32-33वटा शाखाबाट प्रत्येक शाखाबाट युवा युवतीहरू हाम्रा जति पनि शाखाका ब्लड डोनेट गर्नु सक्ने हाम्रा महानुभावहरू हुनुहुन्छ, खसहरू हुनुहुन्छ, उहाँहरूले यहाँ गरिरहनु भएको छ।
र यो खस जनजाति सङ्घले गरेको खसले मात्रै दिनु पाउने हो कि अरूले पनि पाउने?
होइन, त्यस्तो होइन। अब रक्त भनेको सबैलाई चाहिने चिज हो है। यो प्रश्नलाई त्यो प्रकारले नलिउँ। खस मात्र होइन, कति हाम्रा ड्राइभर भाइहरू आइरहेछन् यहाँ ब्लड डोनेसन गर्ने काम भइरहेको छ र राम्रो काम भइरहेको छ भनेर। र अन्य जाति पनि एकजना बहिनी आउनुभयो अन्य सम्प्रदायबाट, उहाँले पनि दिनुभयो। हजुरले भर्खरै सोध्नुभयो भाइहरूले, त्यस्तो छैन, खसैहरूले दिनुपर्छ र भोलिको दिनमा यो खसले दिएको ब्लड पनि खसैमा मार्फत सञ्चालन हुन्छ भन्ने होइन। यो जो पनि आउँछन् उहाँहरूलाई एउटा यो।
सबैको निम्ति। अनि अर्को कुरा नि, यो ब्लड कालेबुङ अस्पतालबाट आउनुहुन्छ है, आउनु भएको छ र माथि ब्लड ब्याङ्कमा लगेर जाने हो नि होइन?
हजुर, एकदम अवश्य ब्लड ब्याङ्कमा जाने। हाम्रा यहाँ डाक्टर लामाज्यू उहाँ पनि आउनु भएको छ, उहाँको एउटा नेतृत्व टोली आउनुभयो, उहाँको नेतृत्वमा आज जति पनि हाम्रा भाइलाई ब्लड दिनुभयो। यो सम्पूर्ण रूपले उहाँले यति पनि भन्नुभएको छ, वर्ष जति पनि यहाँ आज ब्लड डोनेट गर्नुभएको छ जसले पनि उहाँले वर्ष दिनभित्र नै उहाँहरू आफन्त उहाँहरूलाई स्वयं कसैलाई ब्लड चाहिएको खण्डमा उहाँले त्यो जति डोनेट गर्नुभएको छ त्यसको डबल पनि उहाँले पाउने आशा राखेको।
यहाँनिर एउटा तपाईँले एउटा निस्वार्थ भावनाले यो सेवाको उद्देश्यले गर्नुहुँदैछ नि, तर जब चाहिँ यो ब्लडहरू ब्लड ब्याङ्कमा पुग्छ नि त्यति बेला अरूलाई ब्लड चाहिएको बेलामा कोही बेला त्यहाँनिर ब्लड हुँदैन होइन, त्यति बेलाको लागि काम लागोस् भनेर पनि नि।
हजुर हजुर,
अनि अर्को कुरा त्यहाँनिर पैसा तिरेर ब्लड लिनुपर्ने हुन्छ क्या, अनि तपाईँले यसरी निःशुल्क त्यहाँ दिनुहुन्छ, त्यहाँबाट फेरि किनेर ब्लड लाउनु पर्ने, यो एउटा समस्या कस्तो लाग्छ तपाईँलाई? समस्या ठुलो समस्या होइन र?
यो समस्या ठुलो समस्या। अघि पनि मैले भन्दै थिएँ, ब्लड ब्याङ्क जाँदा पैसा तिरेर पनि ब्लड पाइँदैन। तर हामीले के गरौँ भने हामीले यहाँ ब्याङ्कबाट, यहाँ सदर अस्पतालबाट हामीले प्रमाणपत्र पनि माग्यौँ। प्रमाणपत्र र लिखित रूपमा पनि हामीले लियौँ। हामी जति आज ब्लड डोनेट गरेको छौँ, हामीले त्यो सबैलाई यो एक वर्षभित्र हामीले कुनै पनि चाहिएको खण्डमा हाम्रो कोही पनि हाम्रो यहाँ पहाडमा अथवा हामीले खसले जानेको मान्छेलाई, संलग्न भएको मान्छेले ब्लड चाहिन्छ भन्दा तुरन्तै हामीलाई ब्लड चाहिँ हामीलाई प्रावधान गरिदिनुपर्छ भनेर त्यो पनि हामीले लिखित रूपले हामीले दिँदैछौँ।
त्यो हजुर निःशुल्क, त्यो जसै तपाईँले यहाँ निःशुल्क गर्नुहुँदैछ उठाएर होइन, जसरी मान्छेले दिइरहेछन् उसरी नै त्यहाँबाट पनि चाहिएको खण्डमा निःशुल्क रूपले दिने प्रावधान के मिलाउन सकिन्छ कि सकिँदैन?
त्यो सकिन्छ। त्यो सीमित मात्रामा हामीले जति ब्लड डोनेट गऱ्यौँ त्यसकै बदलीमा भनौँ न, त्यसकै बदलीमा हाम्रो एउटा समय तोकिएको समयमा हामीले जस्तो वर्ष दिनमा हामीले जसले पनि यो ब्लड डोनेट गर्नुहुँदैछ नि, उहाँको माध्यममा उहाँको थ्रुमा जसले पनि ब्लड चाहिएको छ त्यो चाहिँ पाउने प्रावधान चाहिँ हामीले मिलाएको छौँ।
ब्लड दिने मात्र नभएर अरूले पनि पाउन सक्छन् त्यहाँबाट चाहिएको खण्डमा।
पाउन सकिन्छ।
दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ कालेबुङ ब्लड ब्याङ्कका ल्याब टेक्निसियन माइकल सिमिक लेप्चा र यहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। सर, यो जुन चाहिँ आज यहाँ तपाईँले ब्लड कलेक्सन गर्नुहुँदैछ है, यो लगेर कहाँ लानुहुन्छ, माथि लानुहुन्छ?
अब यसलाई हामी लगेर ल्याबमा टेस्ट गर्छौँ। जति जो ब्लड छ यसमा सबै ब्लड स्वच्छ छ भनेर हामी भन्नु सक्दैनौँ हेरेर हो। यसलाई हामी टेस्ट गर्छौँ। टेस्ट गरेको बादमा हामी त्यो 6वटा टेस्ट गर्छौँ। बादमा जुन जुन चाहिँ करेक्ट निस्किन्छ विदाउट एनी डिजिज, त्यस बादमा चाहिँ हामी त्यसलाई डिपोजिट गर्छौँ। डिपोजिट गरेर निडी पेसेन्टहरू जब आउँछ उनीहरूलाई हामी बिना सर्त बिना पैसामै सप्लाई गर्छौँ। अनि ए ब्लड डोनेसन क्याम्प जुन गर्यो जुन संस्थाले, यसको लागि पनि म धन्यवाद चाहन्छु, किनभने ब्लड ब्याङ्कमा सधैँ नै निडी हुन्छ ब्लड चाहिँ।
हजुर,
यसरी नै सबैले सम्झेर ब्लड डोनेसन क्याम्प राखिदिए हामीलाई अति नै ब्लड ब्याङ्क चलाउन चाहिँ अति नै सुविधा पर्ने थियो।
यहाँनिर एउटा अर्को समस्या के पनि देखिँदैछ भने यहाँबाट यसरी निःशुल्क ब्लड रक्तहरू लानुहुन्छ है, ब्लड ब्याङ्कमा डिपोजिट हुन्छ र त्यहाँबाट जति बेला रक्त चाहिएको हुन्छ ब्लड चाहिनेहरूले त्यो शुल्क एउटा निर्धारित शुल्क तिरेर लिनुपर्ने अवस्था छ नि, त्यो चाहिँ किन?
यो चाहिँ मान्छेलाई मतलब बुझ्नुमा एउटा भुल मात्रै हो। जब सरकारी हस्पिटलमै एडमिट हुन्छ, वार्डतिर एडमिट हुन्छ भने त्यसमा निःशुल्क नै पाउँछ, कुनै एमाउन्ट नै चाहिँदैन।
हजुर,
तर नर्सिङ होमतिर लगिन्छ त्यति बेला चाहिँ त्यो जुन चाहिँ केमिकल हामीले टेस्ट गर्छौँ त्यो केमिकलको दाम मात्रै लिएको हो र ब्लडको चाहिँ दाम लिएको होइन। यो कुरा चाहिँ बुझिदिनुहोस् तपाईँहरू।
यो कुरा एउटा समस्या छ, यो भुल बुझाबुझ मात्रै हो। यसरी यो ब्लड दिनु जुन चाहिँ ब्लड क्याम्पहरू राखिनु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
यो त अति नै आवश्यक कुरो हो नि हो। आज जुन राख्यो भाइहरूले, यो त अति नै खुसीको कुरा हो नि। हामी त खुसी साथ आएको हो यहाँ, किन भाइहरूले राखिदियो भनेर हामी जति दिन्छ खुसी साथ लिएर जान्छौँ र हाम्रो जो बिमारीहरू छ आवश्यकताहरू त्यो सबै पूर्ति गर्छौँ।
कालेबुङ माथि अस्पतालमा चाहिँ कतिको आवश्यक छ ब्लड, माने कोही बेला कतिको चाहिँ रिक्वायर भइरहेको हुन्छ खाँचो?
खाँचो त परि नै रहन्छ नि। आज हामीले 100वटा लग्यो भने पनि हप्ता दिनमा सकिहाल्छ, किनभने एडमिसन हाम्रो वरिपरि सिक्किम स्टेट छ, कति ठुलो कालिम्पोङ छ है। यसकारण जनता जति हामीले बेसी एडमिट हुन्छौँ त्यति नै अब एनिमियाहरू पेसेन्टहरू आउँछ, हामीले उनीहरूलाई पुऱ्याउनै पर्छ।
हजुर, अनि त्यो जब चाहिएको बेलामा ब्लड नहुँदाखेरि त्यो अभावलाई कसरी चाहिँ तपाईँहरूले पुरा गर्नुहुन्छ?
त्यो अभावलाई चाहिँ अब हाम्रो जो बिमारीको मान्छेहरू आउँछ उनीहरूले नै खोजेर ल्याउनु पर्यो। हाम्रो ब्लड ब्याङ्कको टेक्निसियनहरू चाहिँ 24 घन्टै ड्युटी बसेको हुन्छ।
दर्शकबिन, शिविरमा रक्तदान गरे पश्चात यहाँ रक्तदान गर्नुहुने महानुभावहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। तपाईँको नाम के होला?
स्मरणा राई, बालुकोट।
कहाँबाट हुनुहुन्छ? बालुकोटबाट हुनुहुन्छ। आज ब्लड दिनुभयो है, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। अब यो मैले यो आज ब्लड डोनेट गरेकोले चाहिँ अब जिन्दगीमा भविष्यमा कसैको अब जीवन राम्रो हुन्छ होइन, कसैको अब यो ब्लड चाहिँ अब के को अब यो ब्लड चाहिँ अब हस्पिटलतिर कोही बेला है इमर्जेन्सी खोज्दाखेरि पाउँदैन है, तर यो ब्लड आज मैले डोनेट गरेँ, तर यसले चाहिँ मेरो के भन्नु,
कसैको ज्यान बचाउने काम गर्छ होइन?
हजुर, कसैको ज्यान बचाउने काम गर्छ।
योभन्दा पहिले पनि तपाईँले ब्लड डोनेट गर्नुभएको थियो कि थिएन?
गरेको थिइनँ।
गर्नुभएको थिएन, आज प्रथमपल्ट।
हजुर।
हजुर, हुन्छ।
रोटी होला है।
तपाईँको नाम के होला?
मेरो नाम बिमला छेत्री, 16 माइल पैलिङ बस्ती।
कहाँबाट हुनुहुन्छ? 16 माइलबाट हुनुहुन्छ।
हजुर
यसरी रक्तदान गर्नुको उद्देश्य चाहिँ के हो तपाईँको?
हजुर।
ब्लड डोनेसन किन गर्नुहुँदैछ?
ए ब्लड डोनेसन मैले किन गर्दैछु भन्दाखेरि मैले डोनेट गरेको ब्लडले चाहिँ कुनै अब मानिसहरूलाई हस्पिटलतिर इमर्जेन्सी परेको हुन्छ, त्यति बेला उहाँहरूले ब्लड पाउनुहुन्न, त्यसको निम्ति नै मैले ब्लड डोनेट गरेको।
पहिला गर्नुभएको,
मैले अहिलेसम्म कहिले गरेँ, फर्स्ट टाइम हो यो।
कस्तो अनुभव गरिरहनु भएको छ?
अहिले मलाई राम्रै अनुभव भइरहेछ, मलाई खुसी लागिरहेछ मैले ब्लड डोनेट गर्नु पाएकोमा।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।